पाण्डे, सोम शर्मा र बुझलिन शक्ति परियार जो नानीको बुवा हुनुहुन्छ, हामी दुईजनालाई चाहिँ यो रकम यसरी बुझाउँदैछौँ।
हस्, यहाँहरू दुवैजनाले हस्तान्तरण गर्नुहोस्। दर्शक पनि यहाँ देखिसक्नुभयो, उहाँ रकम चाहिँ
नानीको उपचार राम्रोसँग गर्नुहोस्, नआत्तिनु होला, हामी साथमा छौँ तपाईँको।
मेकिङ नेपाल मिडियाका डाइरेक्टर र हाम्रो अभियन्ता सोम शर्माद्वारा हाम्रो नाबालिकाको बाबालाई चाहिँ पैसा हस्तान्तरण गरिसक्नु भएको छ।
हजुर, धन्यवाद।
टिचिङ हस्पिटलले जुन तरिकाले चाहिँ त्यहाँबाट डिस्चार्ज गरायो, त्यहाँबाट चाहिँ केएमसी पठायो, हामीलाई लागेको थियो बच्चाको अवस्था एकदमै गम्भीर छ, गाह्रो छ होइन।
क्रिटिकल होला।
अहिले चाहिँ अब जब हामीले केएमसीमा ल्यायौँ, केएमसीमा ल्याइसकेपछि डक्टरहरूसँग हामीले बसेर सरसल्लाह पनि गऱ्यौँ। बच्चालाई अहिले एकदमै राम्रो छ, अब ट्रिटमेन्ट अगाडि बढिरहेको छ, अहिले आत्तिनुपर्ने त्यस्तो खास केही पनि छैन।
अभियानलाई उहाँलाई चाहिँ हस्तान्तरण गरिसके पश्चात चाहिँ यो अभियानलाई चाहिँ हामीले पूर्ण रूपमा बन्द पनि गरेका छौँ। तथापि उहाँलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको खातामा सहयोग गर्न सक्नुहुन्छ, तर हामीले चाहिँ यो अभियानलाई अगाडि बढाएका छैनौँ, किनभने यस्ता अभियानहरू धेरै अन्य समयमा पनि चलाउनु पर्ने हुनाले अहिले निश्चित समयको लागि चाहिँ उहाँलाई यतिसम्म भए पुग्छ है, किनभने हामीले केएमसी अस्पतालसँग पनि समन्वय गरिरहेका छौँ र सँगसँगै काठमाडौँ महानगरपालिकाले पनि केएमसी अस्पतालमा हामी सकेसम्म निःशुल्क उपचार गराइदिने प्रतिबद्धता काठमाडौँ महानगरको जुन एउटा निःशुल्क उपचारको उसले एउटा नीति लिएको छ।
राति 11 बजे फोन गर्नुभयो, दाइ मसँग एक रुपियाँ पैसा पनि छैन, बच्चा गाउँबाट लिएर आएको छु, उपचार कसरी गराउने। उहाँले त भन्दाखेरि मलाई एकदमै असहज भयो, गाह्रो भयो होइन, अब दुःख पनि भयो। अनि म हस्पिटल गएँ, हस्पिटल गइसकेपछि हेर्छु अवस्था एकदमै गाह्रो नै रहेछ।
देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरूको सहयोगले गर्दा आज हामीलाई टोटल 85,796, टोटल 85,796 यो रेकर्डिङ गर्ने बेलासम्म, यसपछि आउने क्रम पनि जारी रहला। 85,796 चाहिँ हामीलाई यति बेलासम्म चाहिँ सहयोग प्राप्त भएको छ। यो सहयोग दिनुहुने व्यक्तिहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हामीले त केही पनि गरेको होइन, हामी जस्तो एउटा मेडिएटर बनिदिएको मात्रै हो।
के छ यसको नाम पनि हामीले परिवर्तन, नाम पनि सार्वजनिक गर्न सक्छौँ या के छ?
नाम त हामीले यो धेरै लामो नाम छ, नाम हामीले फेसबुकबाट सार्वजनिक गर्छौँ। यो नाम
हामीले सहयोग रोकेका छौँ होइन, सहयोग रोकिसकेका छौँ। अब आवश्यक पर्यो भने भोलिको दिनमा त्यो उपचार गर्दै जाँदाखेरि आवश्यक पर्यो भने हामीले फेरि अब सहयोग माग्नुपर्ने दिन आयो भने फेरि पनि सम्झिन सक्छौँ। तर अहिलेको लागि बच्चाको अवस्था धेरै नै राम्रो छ।
नामको लागि छुट्याएको पैसाबाट यो बच्चीको ज्यान बच्छ भने मैले दिनुपर्छ है। कसैले 1000, कसैले 500, अझ कसैले त बिचरा 10 रुपियाँ पनि सहयोग गर्नुभएको छ। मलाई फोन गरेर भन्नुभएको थियो, मसँग 10 रुपियाँ मात्र छ दाइ, मसँग भएको यति सेवामा भएको 10 रुपियाँ मलाई साह्रै मन खायो, यो 10 रुपियाँ भए पनि यो बच्चीको लागि केही न केही होस् भनेर सहयोग गर्नुभएको छ।
दर्शकबिन नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी एन्जिला नानीको बारेमा फेरि पनि के कस्तो उहाँको उपचार भइराखेको छ, के कति सहयोग उठो, यी सम्पूर्ण कुरा जानकारी लिनको लागि हामी आज केएमसी हस्पिटलकै अगाडि हामी उपस्थित भइसकेको छौँ। हामीसँग हाम्रा मेकिङ नेपाल मिडियाका डाइरेक्टर दिपेश राज पाण्डे पनि हुनुहुन्छ भने हाम्रो समाजसेवी सोम शर्मा र हाम्रो यतापट्टि नानीको बाबा पनि हुनुहुन्छ। उहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
के छ सर अहिले छोरीको अवस्था के छ परियार सर?
अहिले छोरीको अवस्था खासमा चाहिँ हिजोभन्दा आज अलि सुधार भइरहेछ। उपचार हुने क्रम जारी नै छ। अहिले डाक्टरले पनि राम्रो चाहिँ सुझाव दिइराख्नु भएको छ भनौँ।
के छ अनि कति अहिलेसम्म खर्च भयो भएन, कुनै विवरण आएको छ कि छैन, कति सहयोग उठो उठेन, के छ यताको खर्च कति भइराखेको छ, डाक्टरले के के भनिराखेको छ, अपरेसन गर्नुपर्छ पर्दैन?
यता अहिले के छ भने अब 10 दिनको चाहिँ टाइम दिएको छ अपरेसनको लागि। त्यस पछाडि चाहिँ अहिले चाहिँ उपचार भइरहेको छ। अब डाक्टरले चाहिँ 10 दिनको चाहिँ अब्जर्भेसन गरिरहेछ भनौँ।
भनेपछि अहिले सुधार अलिअलि सुधारको जस्तो आएको छ कि छैन नानीमा? थोरै अलिअलि आइरहेछ।
अलिअलि आइरहेछ भनौँ। हजुर,
डाक्टरले चाहिँ यो एकदमै नानी पूर्ण रूपमा ठिक हुन्छ भनेर चाहिँ आश्वासन डाक्टरले के कतिको दिएको छ तपाईँहरूलाई?
अहिले त दिइराख्नु भएको छ।
यस नानीलाई राम्रो हुन्छ, 10 दिनसम्म हेरौँ, त्यस पछाडि के गर्ने, फेरि अरू थप्नुपर्छ पर्दैन, अथवा घर लानको लागि चाहिँ हामीले तपाईँलाई डिस्चार्ज गर्छौँ गर्दैनौँ त्यतिखेर दिन्छौँ भनेको छ।
हजुर,
हाम्रो दिपेश सर, तपाईँले दिनरात लगाएर चाहिँ खटिराख्नु भएको छ, यो बच्चाको लागि तपाईँले चाहिँ सबैभन्दा ठुलो योगदान दिनुभएछ होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, सबभन्दा पहिलो कुरो चाहिँ के भन्दाखेरि हाम्रो भाइ उता गाउँबाट आएर राति 11 बजे फोन गर्नुभयो, दाइ मसँग एक रुपियाँ पैसा पनि छैन, बच्चा गाउँबाट लिएर आएको छु, उपचार कसरी गराउने। उहाँले त भन्दाखेरि मलाई एकदमै असहज भयो, गाह्रो भयो होइन, अब दुःख पनि भयो।
अनि म हस्पिटल गएँ। हस्पिटल गइसकेपछि हेर्छु अवस्था एकदमै गाह्रो नै रहेछ। अहिले हामीले जे जति सक्छौँ सहयोगी हातहरूबाट हामीले चाहिँ पैसा अलिकति कलेक्सन गराएका छौँ। ट्रिटमेन्टको लागि चाहिँ केही पैसाहरू उठेको छ। अब भाइले बच्चाको उपचार गर्नको लागि त्यति धेरै टेन्सन लिनुपर्ने, अब अप्ठ्यारोमै परिहाल्नु पर्ने चाहिँ छैन। उपचारको लागि केही पैसा जुटेको छ, त्यही नै हो हजुर,
भनेपछि बच्चाको तपाईँहरू जस्तै अहिले मेकिङ नेपाल मिडिया परिवारको जुन योगदान छ त्यो योगदान खेर जाँदैन।
खेर जाँदैन।
त्यसमा पनि तपाईँले जुन खालको योगदान गरिराख्नु भएको छ, हिजो राति 11 बजेदेखि चाहिँ टिचिङदेखि नै तपाईँले चाहिँ त्यो बच्चालाई आज केएमसीसम्म ल्याउनको लागि जुन भूमिका खेल्दाखेरि र बच्चाको अहिले स्थिति हेर्दाखेरि जे होस् हामी यति मान्न सक्छौँ कि अब बच्चा यो संसारमा फेरि संसार हेर्ने छिन्, यो संसारमा रमाउने छिन्।
बच्चाको टिचिङ हस्पिटलले जुन तरिकाले चाहिँ त्यहाँबाट डिस्चार्ज गरायो, त्यहाँबाट चाहिँ केएमसी पठायो, हामीलाई लागेको थियो बच्चाको अवस्था एकदमै गम्भीर छ, गाह्रो छ होइन।
क्रिटिकल होला।
अहिले चाहिँ अब जब हामीले केएमसीमा ल्यायौँ, केएमसीमा ल्याइसकेपछि डक्टरहरूसँग हामीले बसेर सरसल्लाह पनि गऱ्यौँ। बच्चालाई अहिले एकदमै राम्रो छ, अब ट्रिटमेन्ट अगाडि बढिरहेको छ। अहिले आत्तिनुपर्ने त्यस्तो खास केही पनि छैन।
यता सोम सरलाई पनि अब तपाईँले त हिजो बिहानदेखि नै यो बच्चाको लागि एकदमै ठुलो योगदान दिइराख्नु भएको छ। आर्थिक पाटोमा सबैभन्दा ठुलो अहिले योगदान कसैको छ र त्यसलाई एकदमै पूर्ण रूपमा अगाडि बढाइराखेको हाम्रो सोम सरले नै छ। सर अहिले कति के कति पैसा उठ्यो, कता कताबाट आयो, के छ सर यसको जानकारी अलिकति गराइदिनुहोस् न हाम्रो आम नेपाली दर्शकहरूलाई, किनभने हामी चाहिँ पारदर्शी होस् भन्ने चाहन्छौँ क्या।
सबैभन्दा पहिला
किनभने कतिपयले चाहिँ के भन्छ, अभियन्ताहरूको काम पैसा उठाउने खाने, मिडियाकर्मीहरूको अगाडि चाहिँ एउटा कुरा गर्ने, बाहिर अर्को कुरा गर्ने भन्ने कुरा पनि आइराखेका छन्।
हामीले एक एक रुपियाँको हिसाब राखेका छौँ। हामीले यो पेपर पनि बनाएका छौँ। हामीले हिजो पनि एक चरणमा हिजो बेलुकासम्म प्राप्त भएका सहयोग रकमहरूलाई हामीले फेसबुकबाट आउट गरिसकेका छौँ। आज पनि यो अन्तिम चरणमा आजबाट चाहिँ हामीले यो अभियानलाई उहाँलाई चाहिँ हस्तान्तरण गरिसके पश्चात चाहिँ यो अभियानलाई चाहिँ हामीले पूर्ण रूपमा बन्द पनि गरेका छौँ। तथापि उहाँलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको खातामा सहयोग गर्न सक्नुहुन्छ, तर हामीले चाहिँ यो अभियानलाई अगाडि बढाएका छैनौँ, किनभने यस्ता अभियानहरू धेरै अन्य समयमा पनि चलाउनु पर्ने हुनाले अहिले निश्चित समयको लागि चाहिँ उहाँलाई यतिसम्म भए पुग्छ है, किनभने हामीले केएमसी अस्पतालसँग पनि समन्वय गरिरहेका छौँ र सँगसँगै काठमाडौँ महानगरपालिकाले पनि केएमसी अस्पतालमा हामी सकेसम्म निःशुल्क उपचार गराइदिने प्रतिबद्धता काठमाडौँ महानगरको जुन एउटा निःशुल्क उपचारको उसले एउटा नीति लिएको छ, त्यो एउटा प्रतिबद्धता पनि प्राप्त गरेको हुनाले चाहिँ यति रकम भयो भने, यतिसम्म भयो भने उहाँलाई उपचारको लागि त अस्पतालले बेहोरिहाल्ने भयो, र बाहिर औषधि खर्च, बस्नु पऱ्यो, खानु पऱ्यो, काठमाडौँ जस्तो महँगो ठाउँमा यतिसम्म भयो हुन्छ भन्ने हिसाबले जति पनि उठेको छ यतिसम्म भयो उहाँलाई पुग्छ भनेपछि हामीले आजबाट उहाँलाई हस्तान्तरण गरिसके पश्चात चाहिँ हाम्रो तर्फबाट अभियानलाई चाहिँ हामीले बिट मार्छौँ। तथापि उहाँलाई आफ्नो इष्टमित्रहरूले सहयोग गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहन सक्नुहुन्छ। अब हिजो बिहान म बेडमा सुतिरहेको थिएँ, मेकिङ नेपालको डाइरेक्टर दिपेश सरले मलाई फोन गर्नुभयो, यस्तो यस्तो नाजुक अवस्था छ सर, ल यसलाई चाहिँ अभियान चलाउनु पर्यो भन्दा बित्तिकै मैले जब उहाँको कुराहरू सुनेँ, यति समयसम्म चाहिँ बेलुका बेलुका 4-5 बजीसम्म अपरेसन नभए त बच्चाको अवस्था नै के हुने हो के हुने हो, सायद संसारै नदेख्ने हो कि भन्ने किसिमको उहाँबाट जुन किसिमको अभिव्यक्त भयो, त्यसपछि म आफैलाई एकदमै भित्रबाट पीडाबोध भयो। हामीले एउटा सामान्य कोसिस गरेर कुनै एउटा भर्खरको 2 वर्षको बच्चाले यो संसार देख्छ, रमाउँछ, खेल्छ, यो सुन्दर संसारमा उसले टेक्न पाउँछ र बाँच्न पाउँछ भने किन हामी पछाडि सर्ने त भनेर तत्कालै मैले पोस्ट गरेँ, लगायत सबै साथीहरूले पनि पोस्ट गऱ्यौँ। तत्कालै मैले हिजो पनि भनिरहेको छु, हामी नेपाली जनता यति धेरै, यति धेरै मनकारी छौँ कि यस्तो पीडामा चाहिँ साँच्चीकै हामीले आफैलाई परेको पीडा जस्तै गरेर सहयोग गरिरहेका हुन्छौँ। त्यही सहयोगको बावजुद धेरै देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरूको सहयोगले गर्दा आज हामीलाई टोटल 85,796, टोटल 85,796 यो रेकर्डिङ गर्ने बेलासम्म, यसपछि आउने क्रम पनि जारी रहला। 85,796 चाहिँ हामीलाई यति बेलासम्म चाहिँ सहयोग प्राप्त भएको छ। यो सहयोग दिनुहुने व्यक्तिहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हामीले त केही पनि गरेको होइन, हामी जस्ट एउटा मेडिएटर बनिदिएको मात्रै हो।
के चाहिँ यसको नाम पनि हामीले परिवर्तन, नाम पनि सार्वजनिक गर्न सक्छौँ या के छ?
नाम त हामीले यो धेरै लामो नाम छ, नाम हामीले फेसबुकबाट सार्वजनिक गर्छौँ। यो नाम पढ्न थाल्यो भने यहाँ समय पनि वेस्ट हुनसक्छ। जम्मा जम्मी 60 जना सहयोगी दाताबाट हामीलाई 85,796 रकम प्राप्त भएको छ भने 60 जना सहयोगी दाताको नाम चाहिँ थाहा छ, फेरि नाम थाहा नभएको र कसै कसैले चाहिँ मेरो नाम उल्लेख नगरिदिनुहोस् है भनेका पनि धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूबाट चाहिँ 4,690 रुपियाँ प्राप्त भएको छ, सहयोग रकम प्राप्त भएको छ। यदि यी व्यक्तिहरूको सहयोग प्राप्त नभएको भए के थाहा आज यी नानी जो केएमसी अस्पतालभित्र उपचाररत छिन्, हिजो अथवा यो आजको दिन उनी देख्न पाउँथिन् या पाउँदैन थिइन्, उपचार सफल हुन्थ्यो या हुँदैन थियो। हामी यसरी चाहिँ खुसीको साथमा उहाँ एउटा बुवा हुनुहुन्छ, मेरी छोरीले संसार देख्न पाइन् है, मेरी छोरीले उपचार पाइन् है भनेर यसरी खुसीको साथमा आज उहाँ उभिन पाउनुहुन्थ्यो पाउनुहुन्थेन, यसको ठ्याक्कै निर्कल गर्न सक्ने अवस्था थिएन। यदि आज ती बच्ची साँच्चीकै जिउँदै छिन् र बच्ची उपचाररत छिन् र बच्ची जोखिमबाट बाहिर छिन् भने त्यसको पहिलो कारण भनेको सहयोगी दाता हो। हामी चाहिँ एउटा यसो सहयोग गरिदिनुहोस् भनेर हामीले आह्वान मात्र गरेको हो।
मध्यस्थकर्ताको भूमिका खेलिदिनु भयो।
सबभन्दा महत्त्वपूर्ण भूमिका सहयोगी दाताहरू हुनुहुन्छ। सबैलाई मनैदेखि म नमन गर्न चाहन्छु, मनैदेखि धन्यवाद दिन चाहन्छु। जसले आफ्नो दैनिकीबाट, आफ्नो खाजाबाट, खानाबाट, कुनै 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 कामको लागि छुट्याएको पैसाबाट यो बच्चीको ज्यान बच्छ भने मैले दिनुपर्छ है, कसैले 1000, कसैले 500, अझ कसैले त बिचरा 10 रुपियाँ पनि सहयोग गर्नुभएको छ। मलाई फोन गरेर भन्नुभएको थियो, मसँग 10 रुपियाँ मात्र छ दाइ, मसँग भएको यति सेवामा भएको 10 रुपियाँ मलाई साह्रै मन खायो, यो 10 रुपियाँ भए पनि यो बच्चीको लागि केही न केही होस् भनेर सहयोग गर्नुभएको छ। सबभन्दा बढी महत्त्वपूर्ण सहयोग चाहिँ मलाई त 10 रुपियाँको सहयोग लागेको छ। तथापि धेरै 5000, 10,000 विभिन्न साथीहरूले गरिरहनु भएको छ। सबै सहयोगहरू उत्तिकै महत्त्वपूर्ण छन्। यी सबै तमाम सहयोगी मनहरूलाई हार्दिक आभार, नमन। तपाईँहरूले सहयोग नगरिदिएको भए आज हामी यसरी खुसीको साथमा बच्ची चाहिँ आज खतरा जोखिमबाट मुक्त छन् है, खतरा मुक्त भएकी छिन् है भनेर तपाईँको अगाडिमा यसरी बोल्न पाउँदैन थियो होला। आज बुवाको यो अनुहारमा यो किसिमको चमक आउँदैन थियो होला। यसर्थ हामी केही समयमा यो रकम पनि हस्तान्तरण गर्दैछौँ।
ठिक छ दिपेश सर, हाम्रो मेकिङ नेपाल मिडियाको डाइरेक्टर हाम्रो दिपेश सर, अन्तमा के भन्न चाहनुहुन्छ आम नेपाली दर्शकहरूलाई?
अब मैले सोम सरले भनिहाल्नुभयो होइन, जतिजनाले सहयोग गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामीले सहयोग रोकेका छौँ होइन, सहयोग रोकिसकेका छौँ। अब आवश्यक पर्यो भने भोलिको दिनमा त्यो उपचार गर्दै जाँदाखेरि आवश्यक पर्यो भने हामीले फेरि अब सहयोग माग्नुपर्ने दिन आयो भने फेरि पनि सम्झिन सक्छौँ। तर अहिलेको लागि बच्चाको अवस्था धेरै नै राम्रो छ, यही नै हो।
हस्, धन्यवाद। केही भन्न चाहनुहुन्छ अन्तमा? जति पनि हाम्रा सहयोगी दाताहरू हुनुहुन्छ अथवा आम स्वदेश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई केही भन्न चाहनुहुन्छ अन्तमा?
म के भन्न चाहन्छु भने तपाईँहरूले जुन सहयोग गरिराख्नुभयो, जुन सहयोग गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरू भनेको आज चाहिँ मेरो लागि भगवान् स्वरूप भएर आउनुभयो, यही नै भन्न चाहन्छु म अन्तिममा।
हस् सोम सर, अब हामी हस्तान्तरण, पैसा हस्तान्तरण यहीँबाट गर्छौँ या के गर्छौँ सर?
यो हामी यहीँबाट हस्तान्तरण गर्छौँ। हामीले चाहिँ एउटा कुरा क्लियर चाहिँ पारिदिनुपर्छ। हामीले हिजो 2 लाख रुपियाँको आवश्यकता पर्छ भनेर हामीले हिजो आह्वान गरेका थियौँ 5 बजीसम्मको लागि भनेर। तर अघि पनि मैले भनिसकेँ, केएमसी अस्पतालले पनि केही सहयोग गरेको छ र अन्य बाहिरबाट पनि केही सहयोगी मनहरू प्राप्त भएको र काठमाडौँ महानगरपालिकाले पनि केही प्रोसेस गरिसके पश्चात, केही कागजै प्रोसेस गरिसके पश्चात हामीले निःशुल्क उहाँको अस्पतालको भित्रको बेडको खर्च र डक्टरको खर्च चाहिँ हामीले निःशुल्क गरिदिन्छौँ भनेको हुनाले हामीलाई 2 लाख नै आवश्यक नपरेको हुनाले चाहिँ अहिले 85,796 जुन यो रकम उठेको छ, यसले चाहिँ बाहिरको औषधि खर्च, औषधि पनि केही केही त निःशुल्क प्राप्त हुँदो रहेछ, तर कुनै कुनै औषधि चाहिँ आफूले किन्नुपर्ने रहेछ। त्यो औषधिको लागि र बुवाको अनि आफन्तहरूको लागि बाहिर बस्न खानको लागि भनेर यो रकम चाहिँ तत्कालको लागि ठिक छ, पर्याप्त हुन्छ भन्ने हिसाबले चाहिँ आज यो यति रकममै हामीले स्टप गरेका छौँ। अन्यथा हामीले 2 लाखसम्मको टार्गेट गरेका थियौँ। र हाम्रो दिपेश सर हुनुहुन्छ, उहाँ हामी भएर चाहिँ यो यहाँ चाहिँ कस्तो छ भने एउटा इसेवा आइडी र एउटा ब्याङ्क अकाउन्ट थियो। इसेवा आइडी चाहिँ मेरो थियो, उहाँको नभएको हुनाले मैले आफ्नो इसेवा आइडी हालेको थिएँ र ब्याङ्क अकाउन्ट चाहिँ उहाँको आफ्नै नानीको बुवा शक्ति परिवारकै नाममा थियो। र धेरै साथीहरूले चाहिँ इसेवा आइडीबाट प्राप्त भएको रकम चाहिँ मैले यहाँ क्यासको रूपमा उहाँलाई बुझाउँदैछु र ब्याङ्कको आइडीमा चाहिँ 48,616, 48,616 चाहिँ ब्याङ्क उहाँको आफ्नै ब्याङ्कमा डिपोजिट भइसकेको छ।
ब्याङ्क खातामा गयो।
त्यो बाहेक 85,796मा 48,616 बाहेक यो रकम चाहिँ हामीले उहाँलाई अहिले बुझाउँदैछौँ। यहाँ रकम ठ्याक्कै कतिको छ नगर्नु जस्तो लाग्यो, गर्नु लाग्यो ढिला होला है,
हुन्छ बाँकी रकम।
गरेर भनौँ। यो बाँकी रकम चाहिँ हामीले र यहाँ उहाँले चाहिँ यो बुझाउने हामी पाण्डे, सोम शर्मा र बुझलिन शक्ति परियार जो नानीको बुवा हुनुहुन्छ, हामी दुईजनालाई चाहिँ यो रकम यसरी बुझाउँदैछौँ।
हस्, यहाँहरू दुवैजनाले हस्तान्तरण गर्नुहोस्। दर्शक पनि यहाँ देखिसक्नुभयो, उहाँ रकम चाहिँ
नानीको उपचार राम्रोसँग गर्नुहोस्, नआत्तिनु होला, हामी साथमा छौँ तपाईँको।
मेकिङ नेपाल मिडियाका डाइरेक्टर र हाम्रो अभियन्ता सोम शर्माद्वारा हाम्रो नाबालिकाको बाबालाई चाहिँ पैसा हस्तान्तरण गरिसक्नु भएको छ।
हजुर, धन्यवाद।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। सोम सर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँको लागि हामी सधैँभरि तपाईँको साथमा छौँ, तपाईँको छोरीको साथमा छौँ। जसरी तपाईँलाई आर्थिक स्थिति कमजोर भएर हिजो केही समय अगाडि अस्तिसम्म चाहिँ दिपेश सरलाई मेरो पैसै छैन एक रुपियाँ पनि, मेरो अब बच्चीको उपचार कसरी गर्ने हो भन्ने जुन तनावबाट हुनुहुन्थ्यो, तपाईँको लागि हामी नागरिकहरू, हामी मान्छेहरू चाहिँ हामी एउटा सेवकको रूपमा चाहिँ सधैँभरि छौँ। तपाईँसँग पैसा होस् नहोस् तपाईँको नानीले उपचार प्राप्त गर्छिन्। भोलि बिहान अप्ठ्यारो परेको अवस्थामा पनि केही अप्ठ्यारो पऱ्यो, असहज भयो भने हामीलाई भन्नुहोला, हामी तपाईँको सधैँभरि साथमा छौँ। बच्चीको चाहिँ ख्याल गर्नुहोस्, किनभने त्यो नानीको समस्याको लागि नै भनेर धेरै मान्छेले सहयोग गरिरहनु भएको छ। कति मान्छेले त हेर्न खोजिरहनु भएको छ, कति भएको होलान् बच्चा, नानी कति भएको होलान् भन्ने बेला बेला अपडेट पनि गरिरहनु होला। र यो पैसाको चाहिँ एकदमै उचित सदुपयोग होस् भन्ने चाहिँ सबै सहयोगी मनसँगै हाम्रो पनि अनुरोध छ, यसमा हामी विश्वस्त छौँ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। मेकिङ नेपाल मिडियाका डाइरेक्टर र तपाईँ अभियन्ता सोम शर्माज्यूले जुन एउटा बच्चाको लागि यति ठुलो भूमिका खेलिदिनु भयो, जुन त्यो बच्चीलाई यो संसार फेरि पनि रमाउने वातावरण मिलाइदिनु भयो, यहाँहरू दुवैजनालाई धन्यवाद छ। दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो हाम्रो सहयोगी मनबाट 85,600, 600 कति सर, 85,600 समथिङ भनौँ, त्यो पैसा उठिसकेको छ। र हिजोको दिन डाक्टरहरूको भनाइअनुसार त्यो नानीको लागि 2 लाखको हाराहारीमा खर्च हुन्छ, 2 लाख रुपियाँ क्यास चाहिन्छ भन्दाखेरि हाम्रो डाइरेक्टर दिपेश राज पाण्डे र सोम शर्मा सर चाहिँ एकदमै लागि पर्नु भएको थियो। र पछिल्लो समयको अपडेट आउँदै गर्दा 2 लाख रुपियाँ नलाग्ने र केएमसी हस्पिटलले पनि केही सहयोग गर्ने र यो काठमाडौँ महानगरपालिकाले पनि केही सहयोग गर्ने भन्ने जब उहाँहरूलाई आश्वासन आइसकेपछि 2 लाख नचाहिने भयो। अहिले जुन 85,600को सहयोग आएको छ, यो सहयोगले चाहिँ उहाँहरूको खानपान बस्नको लागि, किनभने जुम्लादेखि यहाँ आउनुभएको छ, उहाँहरूको आर्थिक अवस्था एकदमै न्यून भएको कारणले गर्दा यो चाहिँ त्यहाँनिर सदुपयोग गर्नु र यो पैसालाई दुरुपयोग नगर्नु अघि सोम शर्माज्यूले भनि नै सक्नुभएको छ। हामी पनि के भन्छौँ भने जहाँ जेको लागि हामीले त्यो पैसा पाएका छौँ त्यसैमा सदुपयोग गऱ्यौँ अनि मात्र त्यो अर्थपूर्ण हुन्छ, नभए अर्थहीन हुन्छ त्यो पैसा। अथवा जसले सहयोगी मनहरूको मन नरोस्, उहाँहरूको मन पनि हाँसोस्, त्यही भन्न पनि चाहन्छौँ। र जति पनि 60 जना जुन हाम्रा सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यति राम्रो काम, यति राम्रो जुन विचारहरू तपाईँहरूसँग रहेछ, एउटा छाक काटेर थोपा थोपा मिलेर समुद्र बन्छ जस्तै एक एक रुपियाँको कारणले, जसरी अघि एउटा उहाँले जुन 10 रुपियाँ मेरो यी सेवामा 10 रुपियाँ छ, म 10 रुपियाँ भए पनि सहयोग गर्छु भने जस्तै आज 100जनाले 10 रुपियाँ सहयोग गर्दा पनि 10,000 हुन्छ भने जस्तै एकदमै खुसी लागेको छ। यस्ता मन हामी नेपालीमा यो भावना जहिले पनि छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ भन्ने अपेक्षाको साथ फेरि पनि हाम्रो बच्चीको सुस्वास्थ्यको कामना गर्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।